नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। नयाँ भेरिएन्ट ओमिक्रोनसँगै तीव्र गतिमा फैलिएको कोरोना संक्रमणको तेस्रो लहरले नयाँ रेकर्डहरू पनि बनाउन सुरु गरेको छ। कोभिडको दोस्रो लहरमा गत 27 वैशाखमा संक्रमण दर सबैभन्दा धेरै 51.8% थियो, तर तेस्रो लहरको उच्च बिन्दुमा नपुग्दै कोभिडले रेकर्ड तोडेको छ। बुधबार संक्रमण दर 52.6% पुग्यो। त्यो त्यस अघिसम्मको सबैभन्दा उच्च थियो। त्यसयता दिनहुँ यो दर बढिरहेको छ। संक्रमितको संख्या पनि तेस्रो लहरले दोस्रो लहरलाई उछिनेको छ। दोस्रो लहरमा गत 28 वैशाखमा सबैभन्दा धेरै 9,317 जनामा संक्रमण पहिचान भएको थियो। त्यसलाई तोड्दै बुधबार नेपालमा एकै दिन 11,352 जनामा संक्रमण पुष्टि भयो। बिहिबार 27,000 बढीमा गरिएको कोरोना परीक्षणमा 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार थप 10,703 जनामा कोरोना संक्रमण देखियो। दोस्रो लहरको रेकर्ड तोडिएसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नयाँ चरण अर्थात् तेस्रो लहर सुरु भएको घोषणा गर्यो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले ओमिक्रोन तीव्र रूपमा वृद्धि भइरहेको र दोस्रोमा देखिएको डेल्टालाई प्रतिस्थापन गरेको बताएका छन्। उनले ओमिक्रोन 2 गुणाले बढिरहेको पनि उल्लेख गरे। यस्तै स्वास्थ्य मन्त्रालयले अबका केही दिनमा संक्रमण उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेको छ। माघको दोस्रो हप्ता सकिएर तेस्रो हप्तामा लाग्दै गर्दा दैनिक 20,000को हाराहारीमा पुग्ने प्रक्षेपण गरिएको छ। यो स्थिर हुन 4 देखि 6 हप्ता लाग्न सक्ने मन्त्रालयको प्रक्षेपण छ। संक्रमण दर र संक्रमित संख्याले पुराना रेकर्डहरू तोड्दै गए पनि दोस्रो लहरको जस्तो तेस्रो लहरमा अस्पताल भर्ना हुने बिरामीको संख्या कम हुने प्रक्षेपण मन्त्रालयको छ। तर संख्या बढ्दै जाँदा अस्पतालमा भर्ना हुने बिरामी पनि बढ्ने मन्त्रालयको अनुमान छ। तेस्रो लहरको तुलनामा दोस्रो लहरमा संक्रमितको संख्या कम थियो, तर मानवीय क्षति दोस्रो लहरमा धेरै भयो। कारण अस्पतालमा बेड, अक्सिजन, भेन्टिलेटर लगायतका संरचनाको चरम अभाव थियो। तर तेस्रो लहरमा क्षति कम र संक्रमण दर बढेको छ। यसका दुई मुख्य कारण छन्। एउटा भाइरस नै अति संक्रामक तर कम घातक रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। अर्को सामाजिक, राजनैतिक र व्यावसायिक भिडभाड ज्यादै भयो, जसले ओमिक्रोनलाई विस्तार गर्न सहयोग गर्यो। यद्यपि सबै संक्रमण ओमिक्रोनकै कारण नफैलिएको स्वास्थ्य विज्ञहरूले बताएका छन्। नेपालमा ओमिक्रोन भन्दा कम संक्रामक तर घातक डेल्टा भाइरस पनि उत्तिकै सक्रिय रहेको बताइन्छ। यी भेरिएन्टका कारण जसरी दोहोरो संख्यामा संक्रमण फैलिएको छ, यसले भविष्यमा चुनौती बढाउने सम्भावना निकै छ। ओमिक्रोन भनेर सामान्य रूपमा लिने बानीले डेल्टा रहेछ भने क्षति पुर्याउँछ। विश्व स्वास्थ्य संगठनले पनि पछिल्लो पटक ओमिक्रोनलाई सामान्य नठान्न भनेको छ। अझै अध्ययनकै क्रममा रहेकाले यसले तत्काल वा दीर्घकालीन कस्तो असर गर्छ त्यो भने अहिले नै भन्न नसकिने अवस्था रहेको संगठनका अधिकारीहरूले बताएका छन्। फेरि अहिले नेपालमा अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका छन्। राज्यले उनीहरूको अनुगमन, नियमन र निगरानी गरेको पाइँदैन। यसबाट संक्रमण थप विस्तार हुने जोखिम त बढेको छ नै, सँगै संक्रमितहरू कुन अवस्थामा छन् यकिन गर्न पनि सकिएको छैन। संक्रमितहरू घरमै बस्दा पुरै घरका सदस्य नै संक्रमित भएका छन्। कोभिड जचाउन पुगेका हरेक 3 मध्ये कम्तीमा एकजनामा संक्रमण पाइन थालेको छ। यसले आगामी दिनमा सरकारले नै प्रक्षेपण गरेको 20,000को हाराहारीमा दैनिक संक्रमित थपिए घरका सबै सदस्य नै बिरामी पर्न सक्ने देखिन्छ। त्यसमाथि अहिले नै बजारमा सिटामोलको अभाव देखिसक्यो। भोलि बिरामीको चाप बढ्दै जाँदा अरू कति कुराहरूको अभाव हुने हो टुङ्गो छैन। यद्यपि सरकारले आफूले प्रक्षेपण गरे अनुसारकै तयारी अवस्थामा रहेको बताएको छ, तर आफ्नै खल्तीबाट 25 लाख डोज खोप हराउँदा पनि सुईको नपाएको बताउने सरकारले कस्तो चाहिँ तयारी गरे होला भन्ने आशंका सर्वसाधारणमा छ। किनभने महामारी रोकथामका निम्ति यस पटक पनि सरकारले पर्याप्त तयारी समय पाएको थियो, तर सरकार फेरि पनि व्यवस्थापन कौशलविहीन देखियो। भारतमा संक्रमण व्यापक बनेको करिब 2 सातापछि नेपालमा पनि त्यस्तै प्रवृत्ति देखिने अघिल्ला लहरहरूबाट पुष्टि हुँदा समेत यस पटक पनि सरकार यथोचित सचेत भएको पाइएन। भारतीय सीमाबाट नेपाल भित्रिनेका लागि होल्डिङ सेन्टर निर्माण, क्वारेन्टिन र आइसोलेसन जस्ता पक्षमा सरकार चुकेको देखियो। कन्ट्याक्ट ट्रेसिङको उपाय त लगभग बिर्सेको जस्तै देखिन्छ। खोपको गति पनि निकै सुस्त छ। सरकारले अपेक्षाकृत रूपमा खोपको मात्रा बढाउन पनि सकेको देखिँदैन। दैनिक 5 लाखलाई खोप लगाउने घोषणा गरेको सरकार आफ्नो लक्ष्य पूरा गर्न त के छेउछाउसम्म पनि पुग्न सकेको छैन। अहिलेसम्म जनसंख्याको करिब 40% मात्र पूर्ण मात्रा खोप लगाएका छन् र एक मात्र लगाउनेको संख्या मुस्किलले आधाभन्दा बढी छ। यही शैलीमा आइतबारबाट सुरु गरिएको बुस्टर डोजको गति पनि उस्तै देखिएको छ। बुस्टर मात्रा लगाउन स्वास्थ्यकर्मीहरूले नै यताउता अल्मलिनु परेको छ। त्यसैले यस्ता गुनासाहरू आइसकेपछि सरकारले खोप अभियान रणनीतिमा व्यापक सुधार गर्नुपर्ने देखिन्छ।
फेरि खोप स्थलमा जस्तो प्रकारको भीडभाड देखिएको छ, त्यहीबाट कोरोना विस्फोट हुने अधिक सम्भावना देखिन्छ। अर्कातिर छरितो व्यवस्थापन नहुँदा 2 दिनसम्म पालो पर्खिनुपर्ने गुनासो खोप लगाउन लाइनमा बसेकाहरूले गर्ने गरेका छन्। कोरोनाले त जोखिम बढाएको छ नै, सरकारको फितलो व्यवस्थापनले झनै सर्वसाधारणलाई थप शास्ति बढाएको छ। अहिले बढिरहेको ओमिक्रोन भाइरसको असर दोस्रो लहरमा फैलिएको डेल्टाको तुलनामा कम घातक भएको पाइए पनि भुल्न नहुने पक्ष के छ भने संक्रमितको कुल संख्या अत्याधिक बढ्दा गम्भीर बिरामीको संख्या पनि त्यही मात्रामा वृद्धि हुन्छ। अहिले नै अस्पतालका संक्रमितहरू उल्लेख्य थपिन थालिसकेका छन्। यो तथ्यलाई ख्याल गर्दै अस्पतालहरूलाई उपचार कक्ष, उपकरण र जनशक्तिका हिसाबले तयारी अवस्थामा राख्न जरुरी छ। स्वास्थ्यकर्मी पनि संक्रमित भइरहेको परिस्थितिमा जनशक्ति व्यवस्थापनको अर्को चुनौती पनि छ। त्यसैले अस्पतालहरू भरिने अवस्थामा नपुग्न संक्रमणको साङ्लो चुडाल्नमै सरकारले जोड दिनुपर्छ। त्यसका निम्ति परीक्षणलाई सहज र सुलभ बनाएर कन्ट्याक्ट ट्रेसिङको मात्रा बढाउनुपर्छ। तर विडम्बना नै के छ भने सर्वोच्च अदालतको आदेशको समेत अवज्ञा गरेर सरकारले परीक्षणमा महँगो शुल्क लिन अनुमति दिइरहेको छ। कोभिड परीक्षणका लागि प्रति व्यक्ति 800 देखि 1500 2000 सम्म लाग्ने भएपछि कतिपय व्यक्ति लक्षण देखिँदा पनि जचाउन गएका छैनन्। यसको दुष्परिणाम संक्रमण फैलिने अवसर पाइरहन्छ। तसर्थ सरकारले परीक्षणलाई निशुल्क बनाउनुपर्छ र नागरिकहरूले सहज र सुलभ रूपमा जाँच नपाउने प्रबन्ध मिलाउनुपर्छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले आवश्यक स्वास्थ्य तयारी नगरी प्रशासनिक बल प्रयोगको नीति मात्रै लिएको देखिन्छ। अन्तर्राष्ट्रिय नाकाबाट हुने आवागमन नियमन तथा स्वास्थ्य परीक्षण, सहज रूपमा खोप व्यवस्थापन, संक्रमितको कन्ट्याक्ट ट्रेसिङ, स्वास्थ्यकर्मी सहितको ऱ्यापिड रेस्पोन्स टिम परिचालन जस्ता काममा सरकारी सक्रियता सुस्त छ। तर संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै प्रशासनले सार्वजनिक गरेको सेवा कटौती र मजदुरका रोजीरोटी गुम्नेदेखि मानिसको आवागमन नियन्त्रणसम्मका आदेश जारी गरेको छ। स्थान विशेष जिल्ला प्रशासन कार्यालयहरूलाई लकडाउन गर्ने सम्मको अधिकार दिइएको छ। तर देशभरका मानिस बसोबास गर्ने काठमाडौँ महानगरमै एउटा पनि क्वारेन्टिनको व्यवस्था गरिएको छैन। न्यून आय भएका परिवार भाडाको एउटा कोठामा कोचिएर बस्नुपर्ने बाध्यता छ। उनीहरूमध्ये कसैलाई संक्रमणको लक्षण देखिए तत्कालै ढुक्कसँग अस्पताल वा सुरक्षित क्वारेन्टिनमा जाने परिस्थिति निर्माण भएकै छैन। यस्तै कोरोनाको पहिलो लहरका बेला स्थानीय तह जुन रूपमा सक्रिय थिए, अहिले संक्रमण रोकथामका लागि उनीहरूको निष्क्रियता देखिन्छ। गत हप्ता मात्रै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले एक प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा सरकारी असफलताकै कारण कोभिडले दोस्रो लहरमा कैयौंको ज्यान लिएको तथ्य औल्याएको छ। सरकार सजग भएको भए त्यस्ता धेरै संक्रमितको ज्यान बस्ने प्रतिवेदनको दावीलाई सरकारले गहन रूपमा लिनुपर्ने आजको आवश्यकता छ। सरकारकै कारण यो लहरमा पनि अकालमा नेपालीले ज्यान गुमाउनु नपरोस् भन्नका लागि जिम्मेवार अधिकारीले अहिले पनि हेक्का राख्न उत्तिकै जरुरी छ। अर्को प्रतिवेदनमा त्यस्तै असफलताको धब्बा नलाग्ने गरी महामारी रोकथाम र नियन्त्रणमा काम गर्न सरकार वा सरोकारवाला निकायले के गर्न जरुरी छ? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।